कस्तो फिलिङ भयो त रनिङ हान्दाखेरि, के कस्तो अहिले?
यो त नर्मल हो, यो त बेला 11 हानिन्थ्यो, अहिले 5।
नर्मल हो, ठिक छ। ल ठिक छ। यता हाम्रो के छ अहिले? आज फर्स्ट दिन होला है, अब भोलि पक्कै पनि के छ हाम्रो विशाल भाइ, यिनलाई यसो गराउन कस्तो भइरह होइन?
एकदम केटाहरूले आफ्नो बेस्ट दिइरहेछन्, अझै पनि राम्रो छ, योभन्दा चाहिँ बेस्ट दिन्छन् है।
ठिक छ नि? यसै सगरमाथा युवा क्लबका सक्रिय भाइहरूले धेरै राम्रो कुरो हो, एकजुट एकता हुनुपर्छ सबैजनामा, राम्रो छ सबैजनाले। वार्मअप भन्ने कुरो छ। वार्मअप ट्रेनिङमा चाहिँ हाम्रो सबभन्दा पहिलो प्रथम चाहिँ हाम्रो रनिङ छ है, जहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ 3 लाइन भएर बस्नु भएको छ रनिङहरू, जसमा चाहिँ हाम्रो विशाल कुमारले दोकानमा लगाइरहेको छ है। खतरा कम्पिटिसन भइरहेको छ। यता सुमित, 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 यता हाम्रो इरिक, यता हाम्रो यता त भान्जो, भान्जो, यो लाइन लास्टै कमजोरी छ। यता सन पनिसमेन्ट हो क्या, पनिसमेन्ट हो, पनिसमेन्ट हो, पनिसमेन्ट हो। ल ल ल ल बब्बा ल है केटाहरू है, एकदम है। नमस्कार सबैजनालाई, मेरो नाम शिशिर श्रेष्ठ, यसै विनय त्रिवेणी गाउँपालिका वार्ड नम्बर 5 चुका स्कुल टोल निवासी है। आज चाहिँ म चाहिँ यसै विनय त्रिवेणी गाउँपालिका वार्ड नम्बर 5 सदी चुका स्थित रहेको सगरमाथा युवा क्लबको ग्राउन्ड फिल्ड है मा आएर चाहिँ भ्लग गराउँदैछु। आजको मेन रिजन, भ्लग गराउनुको मेन रिजन भनेको के हो भन्दा चाहिँ यसो हाम्रो सगरमाथा युवा क्लबले के कस्तो तयारी गरिरहेको छ। अब अझ मेन कुरो चाहिँ सुनाउँछु तपाईँहरूलाई है, हाम्रो third Sagarmatha cup, I mean तेस्रो सगरमाथा कप कमिङ सुन है, छिट्टै आउँदैछ। त्यो चाहिँ केही समयपछि, केही दिनपछि चाहिँ नोटिस पनि हुनेछ, तपाईँहरूलाई पक्कै पनि नोटिस हुन्छ। अफिसियल्ली पेज सगरमाथा युवा क्लब भन्ने पेज छ एउटा, त्यहाँदेखि अफिसियल्ली पेजदेखि चाहिँ नोटिस पनि आउनेछ। मिटिङ गरेर हामीले ग्रुपिङ बसेर चाहिँ एउटा हामीले भेला गरेर चाहिँ त्यो डेट पनि फिक्स गर्छौँ होइन। त्यसको लागि चाहिँ हामीले अलरेडी कमिङ सुन भनेर चाहिँ अब केही दिनमा हाल्छौँ पनि। अब त्यसको लागि जानकारी पनि पक्कै पनि यहाँदेखि पाउन सक्नुहुन्छ तपाईँले। यहाँ भ्लग गराउनुको मेन रिजन भनेको चाहिँ यहाँको सगरमाथा क्लबले कसरी चाहिँ अगाडि बढिरहेको छ, के कस्तो गतिविधि गरिरहेको छ, फिल्डमा आएर के गर्छ कसो गर्छ है, के कस्तो तयारी भइरहेको गेमको बारेमा भन्ने विषयलाई चाहिँ हल्का केही लिएर चाहिँ पछिको यादहरूको लागि, मलाई लाइक कमेन्ट सब्सक्राइबहरू केही चाहिँदैन है, हाम्रो यादहरूको लागि भनेर चाहिँ बनाएको हुन्छ भिडियोहरू प्रायः जस्तो मैले। पछि पछि हेर्दा पनि राम्रो हुने, ठिक हुने र पछिको समयलाई आउने पिँढीहरूलाई पनि केही सिकोस् हामीदेखि चाहिँ भन्ने हुन्छ मनमा चाहिँ। त्यही भएर चाहिँ यसो देखाउन पर्यो यताउति गरेको के कस्तो क्रियाकलापहरू गतिविधि गर्दो रहेछ भन्ने विषयलाई लिँदै चाहिँ आज सर भिडियो गराउँदैछु, लास्टसम्म हेरिदिनु होला। Okay bye guys. तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो सगरमाथा युवा क्लबको फिल्ड हो है, जुन चाहिँ यताउति अब तयारी भइरहेको छ, यताउति उखाल्ने सुखाल्नेदेखि लिएर सबै कुरोमा तयारी हुँदैछ बिस्तारै। अब सगरमाथा त्यस्तो सगरमाथा कप पनि हुँदै गइरहेको हुँदाखेरि सर लाएर चाहिँ देख्न सक्नुहुन्छ यो ग्राउन्ड हो हाम्रो चाहिँ। यसै देख्न सक्नुहुन्छ केटाहरूले पनि पुरै एकदम इमान्दार भएर राम्रो उस गरेर चाहिँ काम गरिरहेका छन्। यताउति उखाल्ने सुखाल्नेदेखि लिएर सबै कुरोहरूमा ग्राउन्डलाई सफा गर्ने सरसफाइ अभियान होइन, एकजुट भएर राम्रो तरिकाले गरिरहेको छ। जहाँ तपाईँलाई नजिकै गएर देखाउँछु सबै थोक है, टक्क लगाएर जहाँ देख्न सक्नुहुन्छ है केटाहरूले एकदम मिहिनेत गरेर चाहिँ परिश्रम गरेर चाहिँ यसो कुरोहरू उखाल्ने कार्यक्रमहरू सरसफाइ गर्ने अभियानहरू गरिरहेका छन् केटाहरूले टक्क लगाएर यो ठाउँको लागि यो क्लबको लागि भनेर यति धेरै योगदान गर्नुभएको छ। यसै सगरमाथा युवा क्लबका सक्रिय भाइहरूले धेरै राम्रो कुरो हो, एकजुट एकता हुनुपर्छ सबैजनामा, राम्रो छ, सबैजनाले उखाल्दै हुनुहुन्छ। यो ग्रुप एउटा ग्रुप छ, अझै पनि आउँदै हुनुहुन्छ धेरैजना छन् यहाँका सक्रिय भाइहरू। छिटो आउनेहरूले चाहिँ छिटो तरिकाले उखाल्दै छन्। फेरि यता छुट्टिएर अर्को टोली आयो यतातिरको साइड उखाल्नलाई। ठिक छ, केटाले गरिरहेका छन् एकदमै इमान्दारपूर्वक है क्लबको लागि भनेर। यसै पुरै क्लियर भइसकेको छ भने चाहिँ होइन, अब यतातिरको साइडमा हो, यतातिर साइडमा अलिक भएको छैन। यो चाहिँ हामीले दिनदिनै उखाल्ने क्रम जारी भइरहेको छ। अब यहाँ देख्न सक्नुहुन्छ अङ्कित र हाम्रो राजु लामिछाने मगर है, जुन चाहिँ हेर्दा पनि दयाँइरे जस्तो देखिनु भएको लुक्स होइन, त्यही पनि काम गर्नुभएको छ, राम्रो छ, एकदम ठिक छ। भने चाहिँ यतातिर साइडमाहरू केटाहरू पनि छन्, गफ गरेर बस्छन् यतातिर पनि। ओए उखालो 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 उखालो, ठिक छ भने यतातिर सानो सानो भाइहरूले पनि साथ दिएको छन्। यही भाइहरूको लागि भनेर यति हामीले दुःख गरेको, पछिको लागि पछिको दिनहरूको लागि भनेर यति मिहिनेत गरेको है। सबैजनालाई धेरै धेरै धन्यवाद केटाहरूलाई, सक्रिय भाइहरू एकदमै राम्रो मिहिनेत गर्दै। ठिक छ ठिक छ, एकदम बाबा। एकछिन फाडेपछि चाहिँ समथिङ 10-15 मिनट फाडिसकेपछि केटाहरू चाहिँ अब सरसफाइपछि अर्को नेक्स्ट मुभ भनेको चाहिँ हाम्रो एक्सर्साइज अन्तर्गत सुरुमा रनिङ छ हाम्रो है। रनिङतर्फतिर केटाहरू अब बस्नलाई लाइन बस्नलाई आइरहेका छन्, सबैजना रनिङ गर्छ अब एकजुटमा यहाँ।
अनि यतातिर हाम्रो ढिलाउने टोलीहरू हुनुहुन्छ यहाँ, हेमभाइ टोली जुन चाहिँलाई अलिअलि छोडेर उतातिर राखिदिएका छौँ, उहाँहरूले गएर फेरि उठाउने हो यहाँ। सो फाइनली गाइज है, हाम्रो चाहिँ सरसफाइ पछिको अर्को मुभ भनेको हाम्रो वार्मअप भन्ने कुरो छ। वार्मअप ट्रेनिङमा चाहिँ हाम्रो सबभन्दा पहिलो प्रथम चाहिँ हाम्रो रनिङ छ है, जहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ 3 लाइन भएर बस्नु भएको छ रनिङहरू, जसमा चाहिँ हाम्रो विशाल कुमारले दोकानमा लगाइरहेको छ है। अगाडि बढेछ सबैजना, सबजना दुक्रिनु भयो है। समथिङ त्यही 23-24 जना हुनुहुन्छ त्यतातिर भने चाहिँ हाम्रो यता अरू कसैलाई रेडी हुँदै हुनुहुन्छ। यता हाम्रो उस्तोहरू छन्, हाम्रो अर्को लाइन टोलीहरू उता छ, अर्को टोलीहरू अलिक ढिलो आएको हुनाले चाहिँ उता छ। अरूले पनिसमेन्ट पाउँछु तिनीहरूले पनि अहिले एकछिनमा। ल केटाहरूले खतरा गरेर है, खतरा गरिरहेको छ। हाम्रो ढिलाउने टोली है अझ पोच दिइरहेको छ, उनीलाई पनिसमेन्ट छुट्टै हुन्छ। यसै सगरमाथा युवा क्लबका भाइहरूलाई ट्रेनिङ दिँदै है हामी चाहिँ सबैजना भएर हाम्रो अब जानेको बुझेको र सकेको जति हामीले गरेका छौँ भाइहरूलाई। अब घरमा तपाईँहरूलाई पनि अब एउटा अनुरोध छ कि घरमा कोही बढी मोबाइल चलाएर बस्नुहुन्छ भने, कोही बसेको त्यस्तो छ भने, अब कोही अब यताउति काम गर्न मान्दैन यताउति गर्छ भने घर बस्नुभन्दा यसो ग्राउन्डतिर पठाइदियो भने धेरै कुरो सिक्ने मौका पनि पाउनेछ। यताउति फ्रेन्डसिपदेखि लिएर हरेक कुरोहरूमा लगनशीलता हुनेछ है। सबैजनालाई चाहिँ यस्तै भएपछि चाहिँ हरेक कुरोमा व्यायाम, हरेक कुरोमा रनिङ, हरेक कुरोमा एक्सर्साइजको एकदमै इम्पोर्टेन्ट छ अहिलेको जमानामा। घर थपक्क मोबाइल चलाएर बस्नुभन्दा पठाइदिनु होला पक्कै पनि। यहाँ आएपछि बिग्रिने छैन, ढुक्क हुनु तपाईँहरू। हाम्रो ढिलो आउने टोली हेम भाइको टोलीलाई चाहिँ अब सुनिल भाइले पनिसमेन्ट दिँदैछ है, जहाँ चाहिँ यति छोडिदिएको छ यहाँ। अब यता टोलीले चाहिँ लेट आउने टोलीलाई चाहिँ पनिसमेन्टको रूपमा चाहिँ यो छोडेको थियो। अब हेरौँ, म हेरिदिन्छु कि पुरै, म हेरिदिन्छु कि। ल ठिक छ। यो हाम्रो टोलीहरू जहाँ चाहिँ एउटा गोविन्दको भाइको नाम थाहा छैन मलाई, यो भाइको नाम पनि थाहा छैन। यता गुराँस हो, उता हेम भाइ बिचन है। अब यतातिर भाइ भइहाल्यो, उता अर्को भाइ। टोली एकदम ढिलो आउने टोली हो, कोही कोही पछि आउँदैछन् अझै। ठिक छ, केटाहरूले पनिसमेन्ट पनि पाएको छन् भने कोही केटाहरू उता रनिङ गरेका पनि छन् भने कोही यता छ। ठिकै छ। अब सर लगाएर चाहिँ एकदम अब भ्याउनु लागेको छ भने हाम्रो ढिलो आउने टोलीहरूले चाहिँ एकदमै राम्रो घोप्टी परेर एकदम मुख लुकाएर यहाँ गरिरहेका छन् है। माथि घाम लागेको छ भने चाहिँ केटाहरूले भ्याउनु भ्याउनु लागेका छन्। ठिक छ। अब यता सकिसकेपछि अब हाम्रो रनिङ गरेको टोलीलाई चाहिँ हाम्रो विशाल भाइ र सुनिल भाइले चाहिँ के कस्तो खालको क्रियाकलापहरू गराउँछ म तपाईँलाई देखाउने छु। हेर्न सक्नुहुन्छ पुरा मजाले है। हाम्रो अनिल दाईको छोरो अङ्कित छेत्रीकोले चाहिँ लास्ट रनिङ खतरा हानेको छ, सबैजनाले ताली बजाउनु भएको छ। एकदमै सुध्रिँदै अहिले पछिल्लो समयमा सुधार्न बसेको भएको केटालाई चाहिँ ठिक छ, राम्रो छ, धेरै ठिक छ, अहिले बेस्ट छ। केटाहरूले रेस्ट गर्दैछन् अहिले चाहिँ है, हल्का रिल्याक्स हुँदैछन् रनिङ पछि। समथिङ चार पाँच राउन्डको रनिङ पछि चाहिँ रेस्ट हुँदै गरिरहेको छ केटाहरूले।
ल है, अब यो त नर्मल हो, यो त ऊ बेला 11 हानिन्थ्यो, अहिले 5 6 त घटिसक्यो।
कस्तो फिलिङ भयो त रनिङ हान्दाखेरि, के कस्तो अहिले? नर्मल हो, ठिक छ? ल ठिक छ। यता हाम्रो के छ अहिले, आज फर्स्ट दिन होला है, अब भोलि पक्कै पनि दुख्छ होइन। ठिक छ, केटाहरू चाहिँ एकदम जोसिलो छन् है। के छ सबिन भाइ, ओके?
ठिक छ।
यार बियोस भाइ एकदम ठिक छ नि होइन? अब केटाहरू लड्के लड्के छ, यसो भर्ती सर्ती हुने खालको लायकका छन् केटाहरू है, केही गर्ला कि भन्ने आश छ के अरे। ठिक छ। के छ हाम्रो विशाल भाइ, यिनलाई यसो गर्नलाई कस्तो भइरह होइन? ठिक छ नि?
एकदम ठिक छ, केटाहरूले आफ्नो बेस्ट दिइरहेछन्, अझै पनि राम्रो छ, योभन्दा चाहिँ बेस्ट दिन्छन् है।
ल हाम्रो अङ्कित सर के कसो लास्ट एकदमै पनिसमेन्ट टाइपको भयो, लास्ट के भयो? ठिक छ, ओके ल मोबाइल है। सुनिल भाइ र विशाल भाइलाई चाहिँ जिम्मा दिएको छु मैले ट्रेनिङको लागि, हाम्रो वार्मअपको लागि भनेर, जहाँ चाहिँ हाम्रो रनिङ पछि चाहिँ हाम्रो भाइलाई 3 लाइन गराएर चाहिँ यसै 3 लाइन गराएर यसै अब प्र्याक्टिसहरू सुरु भइरहेको छ। के गर्न लाग्छ मलाई पनि त्यो पनि थाहा छैन राम्रोसँग। के छ आयुष भाइ, ठिक छ? आज फर्स्ट डे हो? ल बाबा ल, आज आयो आयुष भाइको फर्स्ट डे है, एकदमै पसिना आएको छ। यता हाम्रो सुमित दाईहरू छ, केटाहरू छन् है एकदम।
कम्पिटिसन हो।
खतरा कम्पिटिसन भइरहेको छ। यता सुमित, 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 यता हाम्रो इरिक, यता हाम्रो यता त भान्जो, भान्जो, यो लाइन लास्टै कमजोरी छ। यता सनम, यता के मन उता गइरहेको छ। ल अङ्कित, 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 राजु, राजु, यसै गरी हाम्रो सानो भाइ आउँदैछ। यता हाम्रो बाङ्गे गइसकेको छ। बवाल बवाल, यता काले हाम्रो। ल है, ल है, ल है, ल है, ल है, ल है, तातेको छ है। ल है, ल है, ल है, ल है, ल है, कडा भइरहेछ यो लाइन दुइटा लाइन। बवाल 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 बवाल, एकदम एकदम एकदम। राजु, यता हाम्रो अङ्कित। फर्स्टमा हाम्रो यो बिचको टोली भयो है, सेकेन्डमा हाम्रो यतातिरको छेउको टोली भयो भने चाहिँ लास्टमा चाहिँ हाम्रो यताको टोली भएको छ। रा टाइपको छन् है, खतरा एग्रेसिभ छन् केटाहरू। हाम्रो सेकेन्ड टोली यता आयो है। ल अब यो भनेको हाम्रो प्राइज भने जस्तै हो है। फर्स्ट टोलीलाई चाहिँ हाम्रो एक सेकेन्ड, हाम्रो चाहिँ फर्स्ट टोलीले चाहिँ सेकेन्ड टोलीले चाहिँ फर्स्ट टोलीलाई यहाँ बोक्ने, यो चाहिँ हाम्रो पनिसमेन्ट भन्ने हो कि प्राइज भन्ने हो है। यो चाहिँ भइरहेको छ, पनिसमेन्ट हो क्या, पनिसमेन्ट हो, पनिसमेन्ट हो, पनिसमेन्ट हो। ल ल ल ल बब्बा ल है केटाहरू है, एकदम है। ल खतरा है केटाहरू है, हाम्रो पनिसमेन्ट हो है यो चाहिँ केटाहरू हारेको बाबत। हाम्रो यो चाहिँ एकदम ढिलाउने ग्रुपलाई चाहिँ हाने क्रम जारी भइरहेको छ। हेम भाइ है सबभन्दा लास्टमा आएको टोली हो, एकदमै सबभन्दा लास्टसम्म बसेछन्। यहाँ आएर बसेको अरू टोलीले हानिरहेको छ सानो सानो भाइहरूले, एकदम जिरो जेठियारो है यिनी चाहिँ एकदम। यता अब ढक्सी त के कुरो गर्न छ र होइन। ल बाबालाई ठिक छ, ठिक छ, ठिक छ। ल केटाहरूले एक्सर्साइज गरिरहेको छन् है। यो चाहिँ हाम्रो एकदमै स्टामिनाको लागि पनि अनि त्यहाँदेखि आफ्नो शरीरको लागि पनि हो है यो चाहिँ, किनकि यो गऱ्यो भने चाहिँ हाम्रो स्टामिना पनि बढ्छ र शरीरको लागि पनि एकदम राम्रो हुन्छ। घर बसेर मोबाइल चलाएर बस्नुभन्दा, लेजी भएर बस्नुभन्दा चाहिँ अलिकति केही मेहनती होला कि भन्ने आशले चाहिँ हामीले यसो गरेर देखाउँ। जुन चाहिँ गराउने हाम्रो सुनिल भाइ छ। ठिक, हाम्रो सबैभन्दा लास्टमा हाम्रो आयुष भाइ छ है। अहिले एकदमै आज सुरुको दिन भएर पनि होला जहाँसम्म लाग्छ मलाई। बाबालाई के छ अवस्था, कस्तो छ अहिले? एकदम ठिक छ। के छ आफू पनि पानी ल्याएको कि नै? ल्याएन है पानी तिमीहरू कसैले पनि। ठग्ने नै केटा, ठग्ने, ठग्यो भने आफैलाई यो हरेक कुरोमा एकदम मजबुत हुन सिक्नुपर्छ, एकदमै अब गर्नुपर्छ। अब चाहिँ यो टोलीलाई चाहिँ लास्ट भनेको चाहिँ अब 100 मिटरको रनिङ छ, 100 पनि होइन, यो चाहिँ सर्ट छ एकदमै 130को ग्राउन्ड भनेपछि समथिङ त्यही 40 जति छ होला होइन। यहाँदेखि चाहिँ हाम्रो यहाँसम्म पुगेर चाहिँ फेरि रिटर्न उस गर्ने हो। हेरौँ के हुन्छ, को छिटो पुग्ला त। इरिक, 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 जर्सी नम्बर 7 इरिकलाई पछ्याउँदै जर्सी नम्बर 4 काले इरिक जाँदै अगाडि अगाडि को आउँदैछ त अहिले? राजु भलक, राजु भलक, राजु भलकलाई जित्दै हाम्रो सबिन ढेगा मगरलाई जित्दै पूर्ण सबिन ढेगा मगर जर्सी नम्बर 4 सबिन ढेगा मगर। अनि त्यहाँदेखि पूर्ण र अर्को हाम्रो यसै हाम्रो नामी बिर्सेँ मैले त यार। सरसफाइ रनिङ, रनिङ पछि सर्ट रनिङ है, सानो हल्का एक्सर्साइज पछि चाहिँ हाम्रो अब अर्को एक्सर्साइज गर्न लागिरहेका छन् भाइहरूले, जहाँ चाहिँ गोलो बनेर बसिरहेको छ यतातिर साइडमा है, जहाँ देख्न सक्नुहुन्छ केटाहरू। म तिमीलाई देखाउने छु। के छ अवस्था? ठिक छ? थके लाग्छ कि के छैन? ठिक छ। के छ भाइ भान्जो, ठिक छ नि एकदम होइन? के छ, थके लाग्छ कि छैन? केटालाई के थकै त के भन्ने र यार होइन? ठिक छ है एकदम एकदम। ल ठिक छ। के छ सबिना, थके लाग्छ? हाम्रो आजको रनिङको फर्स्ट बोय है त। के छ हाम्रो सेकेन्ड बोय रनिङको बल चाहिँ केटा एकदम थकी जस्तो देख्यो।
एकदम ठिक छ।
छिटो छिटो के भाइ।
के छ अवस्था? एकदम ठिक छ नि अन्त? यो शरीर घट्छ। कहिले हाम्रो के गोरो भएको जस्तो त रनिङ हान्दा त्यहाँ। अङ्कितको त के कुरो गर्ने, अब बाबाले देख्यो भने त कति खुसी हुन्छ होला यार। बाबा
मेरो भाइ यस्तो गर्नु
यो त छ भने चाहिँ म चाहिँ अब उतातिर हाम्रो ढिलो ढिला आएर पनिसमेन्ट गरेर पनि उसन भएको ग्रुपले चाहिँ रनिङ सनिङ हानेर अब उसहरू छ
थोरै पछाडि, थोरै पछाडि, पछाडि गर त। भयो
आइरहेको छ। यहाँ चाहिँ उता भन्दा त फरक होला जस्तो होइन, आफ्नो तरिकाले गरिरहेको सबैजनाले।
ल हान। 1 2 1 गनेर 1 2 1 2 1 2 1 2 1 2 तान तान सबैले चिच्यान है के हो?
हाँस्ने होइन के, एक्सर्साइज गर्दा हाँस्छ, एक्सर्साइज गर्दा हाँस्छ,
चेन्ज चेन्ज मजाले
अरूले के गर्छ त्यसमा हाँस्ने होइन के, आफूले आफ्नो बेस्ट गर्ने हो।
गर गर ठिक छ, गरिराख गरिराख गरिराख। यो अगाडिको टुप्पो हुन्छ चारवटा गोल, त्यसले मैले टेको ट्याक्क ट्याक्क हानिदिइराखेँ, यत्तिकै हान।
तिम्रो त लाज मान्न पर्ने, तिम्रो त पनिसमेन्ट ग्रुप हो, तिम्रो त ढिलाउने खालको। ठिक छ,
यो हान यो। नाइस नाइस खतरा प्याट प्याट बजा। हातले नान, खुट्टाले भेट हातलाई। ल यो गर ल, चेन्ज चेन्ज चेन्ज। अलि तन्का अलि तन्का अलि तन्का।
तन्का केटा हो, जति तन्का त्यति राम्रो हो। खुट्टा चाहिँ नखुम्छ है, कट्टा खुट्टा खुम्छ नि होइन, घुँडा खुम्छ नि होइन।
ल पछाडि गर पछाडि गर।
सुनेछु कि तिमीले practice make to man perfect भनेर, त्यही गर्ने हो। प्र्याक्टिस जति प्र्याक्टिस गर्यो त्यति पर्फेक्ट हुने हो।
प्रेसर पार है, प्रेसर पार, यहाँ यस्तोमा प्रेसर पार। नसा तन्किनु पर्छ क्या, बल्ल तिमीहरूको रनिङ, बल्ल रनिङ हान्न सक्छ, तिमीहरूको स्पिड हुन्छ।
सजिलो पनि खोज्ने, राम्रो पनि खोज्ने हुँदैन, दुःख गर्नुपर्छ, मिहिनेत गर्नुपर्छ।
राम्रो पऱ्यो, दुःख गर्नु पऱ्यो नि, त्यत्तिकै त कहाँ स्ट्यामिना बन्छ त नि। ल अर्को खुट्टा ल, चेन्ज चेन्ज। यसलाई प्रेसर दिनु पऱ्यो हामीले है।
तिमीलाई बारम्बार भनेको छु आफ्नो खाने पानी आफू लिएर आऊ भनेर, पानी लिएर आउँदैन एउटा बोतलमा।
लचक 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 जाने, गर गर, खुट्टा पछाडि तान गर, गरे है नि, गरिराख गरिराख गरिराख।
ल जे जति जाने केटाहरूले सिकाइरहेका छन् है।
यसले चाहिँ यसरी
केटाहरू पनि एकदम पर्फेक्टली रूपमा त छैनन्, त्यही पनि चाहिँ अब हल्का भए पनि वार्मअपहरू बिस्तारै बिस्तारै अब युट्युबहरू हेरेर अरूले गरेको देखेर त्यसलाई चाहिँ फलो गर्दै त हो सिक्ने भनेको होइन। ठिकै छ, यस्तै बानी बसाल्यो भने भाइहरू चाहिँ पछिको दिनमा चाहिँ धेरै राम्रो हुन्छ।
फर्केछ, यसलाई चाहिँ राख, यो हात यहाँ मात्र राख। जोसमै। नाइस। ल ट्याक्क यसले यसलाई है ल। एक आँखा लालमा गर्ने राख। खुट्टा मजाले फालै भाइ है, यसरी भेट, यसलाई भेट है, यसलाई पनि भेट क्या फेरि। ल बस, ल बस, ल टाउकोमा, ल टाउकोमा, आँखा चिम्मा नगर है, केही हुन्न, आँखा चिम्मा नगर, त्यही हो, ढले पनि केही हुन्न, मैले पानी छान्दिन्छु फेरि। ल चेन्ज गर, टाउको चेन्ज गर। ल ल ल, प्रेसर पार है, प्रेसर पार, प्रेसर यत्तिकै सुते जस्तो होइन, यत्तिकै होइन है, प्रेसर पार्ने यसरी, प्रेसर पार्ने यता हातले माथि ढकाल्ने, टाउको तल, अर्को चेन्ज। तिमीहरूको त मैले यत्तिकै बसेर देखिरहेको थिएँ यार।
एकदमै कम्पिटिसन भइरहेको छ है। हाम्रो यता विशाल कुमार सरले चाहिँ हाम्रो राम्रो दिनुभएको छ ट्रेनिङहरू भने चाहिँ यता हाम्रो सुनिलले दिइसक्नु दिनुभएको उतातिर साइडमा एकदमै आफ्नो तरिकाले आफ्नो मेथडले चाहिँ दिइसक्नु भएको छ। हेरौँ अब के कस्तो हुन्छ सकलाएर होइन केटाहरू।
गर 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 भाइ,
नठग है, नठग है, ठग्ने होइन है, आफ्नो लागि हो है, आफ्नो लागि हो। तिम्रो राम्रो हुनु भनेको हाम्रो लागि एकदम शिर उच्च हुनु हो, आफ्नै लागि हो एकदमै।
हानिरहेको तैँले के गरेको? यसरी यसरी फास्ट छिटो अलि यसरी हान्ने यार, गर्न भाइ गर्न।
शरीरको लागि व्यायाम, खेलकुदको लागि व्यायाम भनेको थाहा छ कि नै? थाहा नि होइन? पढाइ हो नि तिमीहरूले, यही हो व्यायाम भने पनि, कसरत भने पनि, प्र्याक्टिस भने पनि, ट्रेनिङ भने पनि।
थाकेको
ल है त, अब हाम्रो यो ढिलाउने टोलीहरूले चाहिँ हाम्रो विशाल भाइको ग्रुपले चाहिँ रनिङहरू हालिरहेको छ अहिले।
तान बराबर बराबर तान बराबर तान बराबर तान बराबर तान। लाइन चाहिँ छुनै पर्यो है, लाइन छुनै पर्यो, लास्ट लाइन।
अघि म लाइन जस्तो लाइन बनाएँ त्यस्तो बनाएर हान्न, मिलाएर
ए लाइन बनाउने त मलाई फोहोर
भेटेर हान। साथीलाई विश्वास धेरै नभए साथीलाई भेटेर हान।
को रे खै
हेर भाइ, हेर, छिटो अफ गर, अफ। यस्तो दुखाएको छ कि पेट दुखाएको छ? भित्र भित्र सबै भित्रै। तिमीहरूको त अब एक दुई दिनमा त खतरा सिस्का आउने। दस नै नठोक है, नठोक है। तिमीहरूले यत्तिको हान्यो भने त तिमीहरूलाई गोली लाग्यो भने केही हुन्न के, लास्टै साह्रो हुने भयो केटाहरूको। तर यहाँ सिक्स प्याकमा यार।
धेरै माथि पनि होइन है, धेरै माथि पनि होइन है, धेरै माथि नै होइन है, ठिक छ है। ए निर्मित के ठिक छ, ठिक छ, ठिक छ, कनेर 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 गर्न
सहनशीलता राख है केटा, सहनशीलता राख आफूमा, सहने क्षमता राख।
पख है। गनेर भए त म गन्छु है। 1 2 3 4 5 6 7 8 9 10 11 12, फेरि लास्ट एकै।
एक्सर्साइज पछि चाहिँ केटाहरूले बल टच गरिरहेको छ है, बल कन्ट्रोल गर्दै टच गर्ने सिकाइरहेको छ। पर्फेक्ट छैन कोही पनि, सिकिरहेको छ। यो लर्निङ पोइन्ट हो, practice make to man perfect भनिन्छ यहाँ है। प्र्याक्टिस गरेर त पर्फेक्ट हुने हो। ठिकै छ। यता हाम्रो सुनिल भाइले सिकाइरहेको छ, यता अब विधान, यता विधान श्रेष्ठले सिकाइरहेको छ। बिस्तारै बिस्तारै जति जाने छ जे जाने छ एकदम पर्फेक्टली रूपमा जानेको त छैन होइन।
रासँग हान्न सिक्यो त्यसलाई बल, त्यो त्यसको भए छैन।
यता हाम्रो विशाल भाइको टोली
बाहिर जा, बाहिर जा, पछाडि जा, पछाडि पछाडि जाऊ,
भयो, बढी भयो, बढी भयो।
पछाडि जाऊ तिमी।
यो टोली एकदम जङ्गे टोली हो क्या, भुरे टोलीहरू एकदमै यिनीहरू पनिसमेन्ट टोली, यिनीहरू लास्ट ढिलो आएको टोली हो।
यिनीहरूको त पनिसमेन्ट हो क्या।
पनिसमेन्ट हो कि यिनीहरूको।
भाइ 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 बल हान्नु
झँदै भाइ त झँदै लाग्ने भन्दा छलेर छलेर
लकी भाइ थाप्ने मात्र होइन नि।
हो त्यो राइट खुट्टा जस्तो गर्ने, तल यसो दबाएर तल खाने हो कि
अलि माथि खानु पर्यो नि।
यो दिनु पऱ्यो कि यो हेर्नु।
यो हान्नु यो यो हान्नु तिमी यो हान्नु।
विकास, मेरो बोतल यता ल्याऊ, मेरो बोतल यता ल्याऊ है, सरासर घरतिर लाने हो।
छिटो छिटो।
अर्को आइज।
के यो पछि त
अघि सिकेपछि लार्क हुनु पऱ्यो के त्यो हनाले।
सेकेन्डमा म यार 5 पछि म सेकेन्ड हुनु कस्तो दुईचोटि हुन्छ यो, अर्को नयाँ हो त।
उता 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 तिमीहरू अलि छिटो।
हुन्छ हुन्छ, सुरुवातमा हो, प्र्याक्टिस गरेपछि पर्फेक्ट भइन्छ बिस्तारै।
उसकोमा बस, उसकोमा बस न तिमी, जाऊ लाइनमा गर।
ऊ त लाइन लागिहाल।
छिटो छिटो।
सिकिन्छ सिकिन्छ, सुरुको दिन भएर हो, झगडा गर्ने होइन।
हल्ला नगर्ने के, झगडा नगर्ने, सानो सानो कुरा केटाकेटीहरू जस्तो।
भन्दा अलि बल राम्रोसँग हान नि कान्छा। बाबु बललाई यसरी हाने, यसरी ट्याक्क हान बाबु बल। ट्याक्क है, धेरै हानिस्, धेरै हानिस्, उपात पुसप हान।
आज ट्रेनिङ है, एक्सर्साइजहरू व्यायाम गर्ने क्रममा चाहिँ रात परिरहेको छ। अझै पनि ट्रेनिङ चलिरहेको छ भने चाहिँ अब अँध्यारोको कारणले चाहिँ खासै राम्रो भिडियो नआउने भएको हुनाले मैले चाहिँ क्लोज गर्न चाहन्छु। अनि यसै गरी लास्टसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद है, धेरै धेरै धन्यवाद। लास्टसम्म हेरिदिनु भयो तपाईँले यति चाहिँ। अब यस्तै गरी आगामी दिनहरूमा पनि अझै भिडियोहरू हाल्नेछु। अब विशेष गरेर चाहिँ हाम्रो तेस्रो सगरमाथा कपको चाहिँ युट्युबमा चाहिँ लाइभ उस गर्छु होला मैले, जहाँसम्म लाग्छ मलाई। त्यतिखेर गऱ्यो भने नोटिस गर्छु मैले पक्कै पनि। हेरिदिनु होला सगरमाथा युवा क्लबको, तेस्रो सगरमाथा युवा क्लबको लाइभ गेम है। तपाईँहरूले राम्रोसँग, एकदमै राम्रोसँग देखाउने कोसिस गर्छु मैले। ओके बाई गाइज है, सी you सुन, छिटै भेटौँला।